दर्शकवृन्द, हाम्रो भोलेन्टियर फोर्सको बोली मिठो र व्यवहार नरम हुन्छ भन्दै केपी शर्मा ओलीको भनाई। काङ्ग्रेसले जिते मात्रै धर्म र संस्कृति जोगिन्छ भन्दै डाक्टर शेखर कोइरालाको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईको मुद्दाको फाल झिकाउन आदेश। घन्टी बजाएको न्युमा एमाले कार्यकर्ताद्वारा विद्यार्थीमाथि कुटपिट। युवाहरूलाई पैसामा नलोभिन हर्क साम्पाङको आग्रह। शेरबहादुर देउबाको मौनताले काङ्ग्रेसभित्र मत विभाजनको त्रास। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति कार्यान्वयन गरिन्छ भन्दै उपसभापति डिपी अर्यालको भनाई। झापामा एमालेको शक्ति प्रदर्शन। चुनावमा बुथ कब्जा गर्छु भनेर कल्पना नगर्न केपी शर्मा ओलीको चेतावनी। एमालेकी निवर्तमान सांसद थपलिया राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। जनताले स्थापित दललाई नै पत्याउँछन्, बङ्गलादेशलाई हेरे हुन्छ भन्दै माधव कुमार नेपालको भनाई। कोशीमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी अभियान। बालेन पुगे कोशी टप्पु, अब आएर इटहरीमा सम्बोधन गर्ने। अमेरिकामा छोरी श्रीमतीको क्रूर हत्यापछि छत्रबहादुर पनि प्रहरीको गोलीबाट मारिए, ज्वाइँ गम्भीर घाइते। नेपाली काङ्ग्रेसले साम्बाको उपचारका लागि 5 लाख दिने। झापामा रवि लामिछाने बिर्तामोड पुगेर भने पूर्व सभामुख कुन मुख लिएर भोट माग्दै हुनुहुन्छ? कुनै पनि हालतमा चुनाव हुन्छ, चुनाव भाँड्न केही तत्त्वहरू लागिरहेका छन् भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन शाह र रवि लामिछानेले इटहरीमा सम्बोधन गर्दै र अब निर्वाचन आउन 9 दिन बाँकी, घन्टीमा भोट हालौँ भन्दै युवा युवती बीच यस्तो भनाई। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै खबरहरू निकै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निवर्तमान नवनिर्मित नेसनल भोलेन्टियर फोर्स जनतासँग सुमधुर सम्बन्ध राख्ने अनुशासित दस्ता भएको बताएका छन्। झापामा National Volunteer Force Koshi Unified Command घोषणा सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले यो फोर्सको मुख्य विशेषता नै नम्र बोली र शिष्ट व्यवहार हुने प्रश्न पारे। अध्यक्ष केपी शर्मा ओलीले यो फोर्स कुनै डर त्रास फैलाउन नभई चेन अफ कमान्डमा चल्ने र जनताको सेवा गर्ने सङ्गठन भएको दावी गरे। केपी शर्मा ओलीले भने यो फोर्स अत्यन्तै अनुशासनमा बस्छ, यसले जनतासँगको सम्बन्धलाई अत्यन्तै सुमधुर बनाउँछ, यसको बोलीचाली नरम हुन्छ, मिठो हुन्छ। उनले भोलेन्टियर फोर्सका तत्त्वहरू सत्य, न्याय र शान्तिको पक्षमा हुने भन्दै कसैले यी चिजहरू हरण गर्न खोजे जुनसुकै मूल्य चुकाएर पनि प्रतिवाद गर्ने बताए। अध्यक्ष केपी शर्मा ओलीले चुनावमा धाँधली र बुथ कब्जा हुन नदिने चेतावनी दिए। एमाले शान्तिपूर्ण, स्वतन्त्र र निष्पक्ष चुनावको पक्षमा रहेको भन्दै उनले भने कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। एमाले बुथ कब्जा गर्ने कसैलाई छुट दिनेवाला छैन। उनले आसन्न निर्वाचनका लागि हरेक मतदान केन्द्र बुथमा कम्तीमा 30 जनाको दरले भोलेन्टियर खटिने जानकारी दिए। गाउँ गाउँ र टोल टोलमा सुरक्षा समिति बनाएर अघि बढ्न पनि उनले कार्यकर्तालाई निर्देशन दिए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा सक्कल फाल झिकाउने आदेश गरेको छ। न्यायाधीशद्वय डाक्टर नकुल सुवेदी र मेघराज पोखरेलको संयुक्त इजलासले आज महान्यायाधीश वक्ताको कार्यालयबाट फाल झिकाउन आदेश दिएको हो। दुर्गा प्रसाईका तर्फबाट दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाईका क्रममा जिल्ला प्रहरी परिसरले पठाएको लिखित जवाबका आधारमा फाल झिकाउने आदेश गरिएको छ। आदेशमा भनिएको छ, जिल्ला प्रहरी परिसर काठमाडौँको लिखित जवाबबाट निर्वाचन आयोगको मिति 2082 11 महिना 4 को पत्रबाट अनुसन्धान गरी कारवाही गर्न लेखी पठाए बमोजिम निवेदकलाई पक्राउ गरिएको भन्ने खुल्न आएकोले सो आयोगबाट निवेदक उप अनुसन्धान गरी कारवाही गर्न लेखी पठाउने भनी गरिएको निर्णयसहितको सक्कल फाल महान्यायाधीश वक्ताको कार्यालय मार्फत झिकाउनु। अदालतले आज उक्त विवादको सुनवाई तय गरेको छ। प्रहरीले पठाएको जवाफमा निर्वाचन आयोगबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न पत्रचार भएकोले पक्राउ गरिएको उल्लेख थियो। सोही विषयमा अदालतले आयोगको पत्रसहित अनुसन्धानको सकल फाइल झिकाउन आदेश गरेको हो। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले युवाहरूलाई पैसामा नलोभिन आग्रह गरेका छन्। हतुवागढी र आमचोक गाउँपालिकामा आज भएको चुनाव भेटघाटका क्रममा अध्यक्ष हर्क साम्पाङले यस्तो आग्रह गरेका हुन्। उनले सो क्रममा अन्य राजनीतिक दलहरू विकासका नाममा भाषण र आश्वासनमै सीमित भएको आरोप लगाए। उनले काम गर्ने मानिसलाई हेप्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत संस्कार देखिएको जिकिर गरे। श्रम संस्कृति श्रम गर्ने र गरी खानेहरूको पार्टी भएकोले विश्वास गर्न उनले सबैलाई आग्रह समेत गरे। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। गोकर्णेश्वर नगरपालिका 8 अन्तरखेलमा नेकपा एमालेका कार्यकर्ताले विद्यालय पोसाकमै रहेका विद्यार्थीमाथि कुटपिट गरेका छन्। सोमबार सामाजिक सञ्जालमा भाइरल भएको एक भिडियोमा एमालेको झन्डा बोकेका कार्यकर्ताको समूहले पसलभित्रै पसेर विद्यार्थीलाई कुटपिट गरेको देखिन्छ। प्रत्यक्षदर्शी तथा स्थानीयका अनुसार विद्यालयको पोसाकमा रहेका विद्यार्थीहरू पसलमा चिया खाइरहेका थिए। सोही समयमा एमालेको र्याली बाटोमा हिँडिरहेको थियो। विद्यार्थीहरूले र्यालीलाई देखेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चुनाव चिन्ह समेत रहेको घन्टी बजाउँदै जिस्काएको न्युमा एमाले कार्यकर्ताहरू आक्रामक बनेका थिए। एक स्थानीयका अनुसार विद्यार्थीहरूले र्यालीलाई लक्षित गर्दै घन्टी बजाएपछि विवाद सुरु भएको थियो। उनले भने विद्यार्थीहरूले घन्टी बजाएपछि र्यालीमा रहेका कार्यकर्ताहरू रिसाएर पसलभित्रै पसेर विद्यार्थीमाथि हातपात गरे। उनीहरूले विद्यार्थीलाई दुई चार झापड हानेका थिए। उनका अनुसार कुटपिटमा पर्ने विद्यार्थीहरू नजिकैको इस्ट पोल स्कुलमा कक्षा 10 मा अध्ययनरत हुन्। उनीहरू 5-6 जनाको समूहमा चिया खाँदै थिए। एक्कासी एमालेको र्यालीमा हुल आयो र भित्र पसेर कुटपिट गर्न थाले, ती स्थानीयले भने। घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले पनि चासो देखाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले घटनाबारे जानकारी आएको र सत्य तथ्य बुझ्ने काम भइरहेको बताए। एसपी भट्टराईले नागरिक न्युजसँग भने, गोकर्णेश्वरको घन्टीवाला भिडियो सामाजिक सञ्जालमा आएको मेरो जानकारीमा छ, तर घटनाको यथार्थ विवरण र कस्तो परिवेशमा यो भएको हो भन्ने बारे हामी भेरिफाई गर्दैछौँ। अहिलेसम्म आधिकारिक रूपमा यस्तै भएको हो भनेर भन्न सक्ने स्थिति छैन, अनुसन्धान भइरहेको छ। सामाजिक सञ्जालमा भने बालबालिकामाथि राजनीतिक दलका कार्यकर्ताले गरेको यो व्यवहारको चौतर्फी आलोचना भइरहेको छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद अर्यालले निर्वाचित भएपछि प्रत्येक वडामा नागरिक अगुवा सहितको खबरदारी संयन्त्र गठन गर्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति संस्थागत रूपमा कार्यान्वयन गर्ने बताएका छन्। आज आफ्नो चुनावी क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 9 का विभिन्न ठाउँमा भएको चुनावी कार्यक्रममा उनले सुशासन आफ्नो वाचापत्रको पहिलो प्राथमिकतामा रहेको स्पष्ट पारे। उनले सार्वजनिक सुनवाई र समयसीमाभित्र गुनासो सम्बोधन गर्ने संरचना लागू गर्ने बताए। उनले आज बल्खु, टेकु, कुमारी क्लब, गामबेल, शिवनगर, खसी बजार, कलङ्की मन्दिर, लम्पाटी, कालीमाटी, कुलेश्वर, फलफुल मण्डी क्षेत्रमा घर दैलो कार्यक्रम गरेका थिए। सो क्रममा उनले स्थानीय बासिन्दा, साना व्यवसायी, श्रमिक तथा युवासँग प्रत्यक्ष संवाद गरेका थिए। मतदातासँगको छलफलमा अर्यालले भने, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने कुरा भाषणको शब्द होइन, कार्यप्रणालीको आधार बन्नुपर्छ। निर्वाचित भएपछि प्रत्येक वडामा नागरिक अगुवा सहितको खबरदारी टोली गठन गरिनेछ। विकास योजना, बजेट कार्यान्वयन र सार्वजनिक सेवाको मासिक क्षेत्रगत सार्वजनिक सुनवाई गरिनेछ। जनगुनासाको प्रवृत्ति हेरी बढीमा एक हप्तादेखि 30 दिनभित्र समाधान प्रक्रिया अघि बढाइनेछ। डिपी अर्यालले न्यायोचित बजेट विवरण र 100% कार्यान्वयन सुनिश्चित गर्ने प्रतिबद्धता जनाउँदै कलङ्की, सतुङ्गल हुँदै नागढुङ्गा र सीतापाइलादेखि भीमढुङ्गा क्षेत्रलाई हरित कोरिडोरको रूपमा विकास गर्ने योजना रहेको बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कोशी प्रदेशमा चुनावी गतिविधि तीव्र पारिरहेको छ। झापाका सबै निर्वाचन क्षेत्रमा घन्टी अभिवादन कार्यक्रम राखेको रासपाले आज पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको उपस्थितिमा सुनसरीको इटरीमा चुनाव सभा गरिरहेको छ। सभामा दुवै नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको रासपाले जनाएको छ।
आज बिहानैदेखि झापाको चन्द्रगढी, काँकडभित्ता, बिर्तामोड र दमक लगायतका स्थानमा जनतासँग प्रत्यक्ष संवाद गर्दै रवि लामिछाने सडक मार्गबाट सुनसरी जाने कार्यक्रम रहेको छ। राजसभा कोशी प्रदेशका कार्यवाहक सभापति सरिन तामाङले जानकारी दिइन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले उपसभामुख इन्दिरा राणा मगरको बचाउ गर्दै पुराना राजनीतिक दल र तिनका नेतामाथि कडा प्रहार गरेका छन्। झापाको बिर्तामोडमा मङ्गलबार बिहान आयोजित चुनावी सभालाई सम्बोधन गर्दै रवि लामिछानेले इन्दिरा राणा मगरलाई मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लाग्ने बताए। म त्यस्तो मान्छेसँग उभिएको छु जसका आफ्ना सन्तान छैनन्, तर यो देशका सयौँ हजारौँ बालबालिकाले उनलाई आफ्नो आमा मान्छन्। जेल परेका बुवा आमाका छोराछोरीलाई उच्च शिक्षा दिलाएर उज्जवल भविष्य बनाइदिने आमा हुन् इन्दिरा राणा, रवि लामिछानेले भने। यस्तो पवित्र व्यक्तित्वलाई समेत अपमान गरेर मानव तस्करको आरोप लगाउनेहरूलाई पाप लागेको छ। विश्वले सुनोस्, इन्दिरा राणा मगर एउटा गौरवशाली नाम हो। आफ्नो सम्बोधनका क्रममा सभापति रवि लामिछानेले पूर्व सभामुख देवराज घिमिरेलाई सङ्केत गर्दै गम्भीर प्रश्न उठाए। मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ। हामीले संसदमा भिजिट भिसामा नेपाली जनता ठगिएका छन्, छानबिन गरौँ भनेर आवाज उठाउँदा उहाँले माइक काटिदिनु भयो, रवि लामिछानेले भने। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा नेपाली परिवारभित्रै विभत्स हत्या भएको छ। स्थानीय समयअनुसार सोमबार बिहान 50 वर्षीय छत्रबहादुर थापाले आफ्नी श्रीमती बिन्दा थापा र छोरी ममता थापालाई 10 इन्चको ब्लेड प्रयोग गरेर हत्या गरेका हुन्। बिहान 5:15 बजेतिर घरेलु हिंसाको सूचना पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। त्यहाँ पुगेपछि अधिकारीहरूले फेयरफ्याक्स काउन्टीका प्रहरी प्रमुख केभिन डेभिसले कल्पनाभन्दा बाहिरको भयानक र डरलाग्दो दृश्य देखेको भनेर वर्णन गरेका छन्। थापाका ज्वाइँ 35 वर्षीय सन्तोष कुमार बस्नेतले आफ्नो गाडी बाहिरबाट हिउँ हटाउने क्रममा कोलाहल सुनेपछि 911मा फोन गरेका थिए। हतार गर्दै भित्र पस्दा बस्नेतले आफ्नी 31 वर्षीय श्रीमती ममता र 51 वर्षीय सासू बिन्दालाई रगतले लतपतिएको अवस्थामा भेटे। त्यसपछि बस्नेतमाथि पनि हतियार प्रहार गरेका थिए। गम्भीर चोट लागेको छ। उनको स्थानीय अस्पतालमा उपचार जारी छ। प्रहरी आइपुग्दा थापाले बस्नेतमाथि आक्रमण गरिरहेका थिए। प्रहरी अधिकारीहरूले पटक पटक हतियार छोड्न आदेश दिँदा नमानेपछि प्रहरीले चलाएको गोली लागेर थापाको पनि घटनास्थलमै मृत्यु भयो। दर्शक महानुभावहरू, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमा छुटिन चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।